नमस्कार सबैलाई। मैले आज आइतबारे कविता श्रृङ्खला सँगसँगै यसलाई हजुरहरूले श्रृङ्खलामा नदिनु होला, मैले आफ्नो एउटा कविता पेश गर्ने जमर्को गरेँ। र यो साउन महिनामा मलाई एउटा कविता लेख्न मन लागेको थियो। यसलाई अब सिजन कविता नै भन्नुहोस् तपाईँहरूले। र यो कविता श्रावण महिनामाथि छ, जसलाई हामी आफ्नो भाषामा साउन भन्छौँ। र यो साउनमाथि लेखिएको कविता जसको शीर्षक छ साउन। खोलाको डरलाग्दो आवाज, खोलाको डरलाग्दो आवाज, पहिरोको गडगडाहट, धरतीको कम्पन, खोला उर्लेको महिना, साँच्चै विकराल छ साउन, साँच्चै विकराल छ साउन। यो हामी साउन मैले जुन शब्द प्रयोग गरेको छु यो ठेट भाषा। खोलाको डरलाग्दो आवाज, पहिरोको गडगडाहट, धरतीको कम्पन, खोला उर्लेको महिना, साँच्चै विकराल छ साउन। कतै बादल फाटेको समाचार, कतै बादल फाटेको समाचार, घर बगाएको खबर हेडलाइनमै आउँछ कहिले, मान्छे पुरिएको खबर, परिवार सबै एकैसाथ दफनिएको कुरा, साँच्चै भयावह हुन्छ यो साउन। कतै बादल फाटेको समाचार, घर बगाएको खबर हेडलाइनमै आउँछ कहिले, मान्छे पुरिएको खबर, परिवार सबै एकैसाथ दफनिएको कुरा, साँच्चै भयावह हुन्छ यो साउन। आखिर अट्टालिका त कहाँ लान्छ र, सानो ठाडो खोल्सा र खोलाले लाने भनेको त झोपडी न हो। आखिर अट्टालिका त कहाँ लान्छ र, सानो ठाडो खोला र खोल्साले लाने भनेको त झोपडी न हो। मर्ने त जनता नै हुन्छ, ज्यामी मर्छ, गोठाला मर्छ, खेताला पुरिन्छ, अनि राजनीति सुरु हुन्छ, अनि राजनीति सुरु हुन्छ। फेरि पनि नेताको एक तला थपिन्छ, फेरि पनि नेताको एक तला थपिन्छ, ठेकेदारको गोजी फुल्लिन्छ। कति पिसिन्छन् जनता, कति दयनीय हुन्छ यो साउन, कति पिसिन्छन् जनता, कति दयनीय हुन्छ यो साउन। हामी नोट ब्याङ्क कहिले भएनौँ, हामी नोट ब्याङ्क कहिले भएनौँ, भोट ब्याङ्क मात्रै भयौँ। नोट नै नभएपछि भोट नै बहिरो भएपछि, नोट नै नभएपछि भोट नै बहिरो भएपछि, भेलले लगेको बपुरो घरहरू, भेलले लगेको बपुरो घरहरू कहाँ बनिन्छ र अनि कहाँ फर्किन्छ। पहिरोले लगेको खेतहरू असोजमा रित्तै हुन्छ निधार, असोजमा रित्तै हुन्छ निधार, कार्तिकमा घर अँधेरो हुन्छ। असोजमा रित्तै हुन्छ निधार, कार्तिकमा घर अँधेरो हुन्छ, अँधेरो हुन्छ टहरा, अँधेरो हुन्छ झोपडी। आमा बाबुलाई भेलले लगेको, आमा बाबुलाई भेलले लगेको, पहिरोले पुरिएको परिवार, कति माया लाग्दो हुन्छ यो साउन, कति माया लाग्दो हुन्छ यो साउन। हजुर धन्यवाद। कविता अहिले सकियो यो साउन। र यो साउन महिना अति विकराल हुन्छ, डरलाग्दो हुन्छ, भेल बाढीको महिना। र हजुरहरूलाई म यो साउन महिनाको एउटा मैले भनिहालेँ, अघि नै भनिहालेँ, सिजन कविता नै भनौँ, प्रस्तुत गर्ने जमर्को गरेँ। हजुरहरूले यसलाई सुनिदिएर मैले प्रत्येक मेरो आइतबारे श्रृङ्खलामा साथै कविताहरू भन्ने गरेको छु। मेरो एपिसोडलाई, मेरो यो एपिसोड सँगसँगै आएको यो मेरो युट्युबलाई सब्सक्राइब गरेर, सब्सक्राइब अनि यसलाई लाइक गरी कमेन्ट मिठो मिठो मन्तव्यहरू राखिदिनु हुनेछ आशा गरेको छु। र सबैलाई फेरि पनि धन्यवाद। र पुनः आइतबारे कवितामा फेरि उपस्थित हुनेछु। सबैलाई नमस्कार।